हे पुण्यात्मनहरू, यहाँहरूलाई मैले हरेकपल्ट हे पुण्यात्मन भनेर किन सम्बोधन गरेको भने यो प्रवचन सुनिरहँदा, यो ध्यान गरिरहँदा हजुरहरू अघि पछाडि जुनै सुकै अवस्थामा भए पनि यो प्रवचन सुन्ने काममा, यो ध्यान गर्ने काममा यहाँहरू लाग्न साथै यहाँहरू पुण्यात्मा भइसक्नुभयो। अब यो कति टिकाउन सक्छ सक्दैन, यो मान्छे मान्छेमा फरक पर्ने कुरा भयो। तर यो घडीमा, यो अवस्थामा यहाँहरू सुनुन्जाल पुण्यका कुराहरू सुनुन्जाल, आध्यात्मिक कुराहरू चिन्तन गरुन्जाल पुण्यात्मा नै हुनुहुन्छ। यसपछि यहाँहरूले जे कर्म गर्नुहुन्छ त्यो अनुसार यहाँहरूको रूप फेरिन्छ, अवतार फेरिन्छ। पापात्मा पनि बन्न सक्छ, दुखी आत्मा पनि बन्न सक्छ, यो भन्न सकिँदैन। तर अहिलेको घडीमा, यो घडीमा भने यहाँहरू पुण्यात्मा नै हुनुहुन्छ। त्यसकारण हे पुण्यात्मा, अभिनन्दन। किनकि अभिनन्दन पुण्यात्मालाई मात्रै गर्न योग्य छ। महर्षि पतञ्जलिले यहाँ चार किसिमको मान्छेमा एक किसिमको मान्छेको अवस्था या मान्छे पुण्यात्माहरू छन् दुनियाँमा भन्नुभएको छ। र यो पुण्यात्मा भनेको को हो त भन्नाले जसको सारा ध्यान अध्यात्मतिर छ या आफूतिर छ, मुक्तितिर छ, इनलाइटनमेन्टतिर छ, यी सबै मान्छे पुण्यात्मा हुन्। र जसको ध्यान बाहिर जान्छ उनीहरू पुण्यात्मा हुँदैनन्, किनकि बाहिरको संसार क्षणिक छ, त्यसकारण त्यो सत्य होइन। त्यो असत्यलाई सत्य ठान्ने मान्छेहरू खुसी भयो भने क्षणिक खुसी हुन्छन् र दुखी भयो भने स्थायी दुखी भइदिन्छन्, जसलाई डिप्रेसन। Can you imagine it? खुसी भयो क्षणिक, दुखी भयो जिन्दगी भरको लागि। Can you imagine it? खुसी भयो, अहिले खुसी भयो, तर जिन्दगी भरको लागि दुखी हुन सक्छ। त्यसकारण पुण्यात्माको जुन कुरा छ, यो पुण्यात्मा भेट्नुभयो भने उसलाई के गर्ने त? जसरी हामीले यदि सुखी आत्मा भेट्यौँ, खुसी मान्छे भेट्यौँ भने या मान्छेको खुसी अवस्थामा त्यसलाई साथी बनाउँछौँ, यो आदेश पतञ्जलि। अनि त्यसपछि दुखी मान्छे भेट्यो भने के गरौँ? करुणा देखाउँ, यो आदेश पतञ्जलि। अनि पुण्यात्मा भेट्यौँ भने के गर्ने त? अथवा कोही मान्छे पुण्यको अवस्थामा छ भने के गरौँ त? हो, त्यहाँ छ मैत्री, करुणा। सुखी आत्मालाई मैत्री, दुखी आत्मालाई करुणा, र पुण्यात्मा जो पुण्यमा छन्, पुण्य आर्जन गरिरहेका छन् या पुण्य आर्जन गरिसकेका छन्, मुक्तात्माहरू पुण्य आर्जन गरिसकेका आत्मा हुन्। र हामीमध्ये धेरै मान्छेहरू र हामी पनि बेला बेला पुण्य आर्जन गर्छौँ, ध्यानको माध्यमबाट, सत्सङ्गको माध्यमबाट, स्वाध्यायको माध्यमबाट, योगको माध्यमबाट। यो पुण्यको अवस्थामा कसैलाई भेटियो भने हामीले गर्ने के त पुण्यको अवस्थामा? त्यहीँनिर शब्द प्रयोग भएको छ मुदिता। मुदिता भनेको त्यस्ता मान्छे भेट्यो भने दङ्ग पर्नु, नमस्कार गर्नु। त्यो पुण्यात्मा जो कोही होस्, जो कोहीले ध्यान गरेको देख्नुभयो, मुक्तिको यात्रा गरेको देख्नुभयो, इनलाइटनमेन्टको कुरा गरेको देख्नुभयो, जो कोही संसारको कुनै धर्मको मान्छे, कुनै वर्गको मान्छे, कुनै सम्प्रदायको मान्छे, त्यससँग मतलब भएन। जो अन्तर्यात्रा गर्न खोजिरहेका छन् ती जम्मै पुण्यात्मा हुन्। त्यसकारण ती सबै पुण्यात्मालाई पनि नमस्कार। र हिजो भएका सम्पूर्ण मुक्तात्माहरू, भोलि हुने मुक्तात्माहरू र आजका मुक्तात्माहरू जो जहाँ छन्, देश काल परिस्थितिसँग मतलब भएन, जहाँ छन् ती सबैलाई पनि भेट्यो भने नमस्कार, भेटेन भने पनि मनमा नै नमस्कार। यसलाई भनिन्छ मुदिता। मुदिता भनेको मुदित हुनु, खुसी हुनु क्या। खुसी भएपछि त नमस्कार गरिन्छ, दुखी भएपछि हुँ खुसी भयो दाइ नमस्कार, दाइलाई भेट्न खोजेको, दिदी सन्चै हुनुहुन्छ, खुसी भएपछि त नमस्कार ठोकिन्छ होइन र? Can you imagine? त्यसकारण यहाँनिर मुदिता भनेको ती सबै मान्छे जो पुण्यात्मा छन्, यिनीहरूलाई भेट्नुभयो भने नमस्कार गर्नु मिल्यो भने नमस्कार गर्नुहोस्, मिलेन भने आफू दङ्ग पर्नुहोस्। कम्तीमा सक्यो भने उनीहरूलाई दङ्ग पार्नुहोस्, मिल्यो भने, मिलेन भने आफै दङ्ग भएर बस्नुहोस्। किन? यो दङ्गको विज्ञान के हो? अब यो दङ्गको विज्ञान के हो, दङ्ग पर्नुको विज्ञान के हो, खुसी पर्नुको विज्ञान के हो, त्यसलाई बुझ्नको लागि अलिकति अल्बर्ट आइन्स्टाइनको प्रसङ्ग उब्काउन चाहन्छु। आइन्स्टाइन 4 वर्षसम्म उनले कुनै शब्दै बोलेनन्, लाटो जस्तै बसे र पाँचौँ वर्षमा उनी बिरामी परे र उनका बाबाले त्यो बच्चालाई बेडमै, अब ऊ कहीँ जान सक्दैन, त्यसकारण बेडमै भुलाउनको लागि एउटा कम्पास किनेर दिन्छन्, चुम्बकीय कम्पास। त्यो कम्पास ऊ बेडमा बसेर आइन्स्टाइनले, सानो आइन्स्टाइनले, बाल आइन्स्टाइनले त्यो कम्पास हेर्छ। कम्पास जहाँबाट घुमाए पनि, जसरी घुमाए पनि त्यसको दिशा जहिले पनि नर्थमा चाहिँ केन्द्रित हुने, नर्थतिर फर्कने, यानि जहिले पनि उत्तरतिर, उत्तराभिमुख हुने जहिले पनि। त्यसपछि आइन्स्टाइन छक्क पर्यो, अद्भुत भयो। याद राख्नुहोस्, जहाँ छक्क हुन्छ त्यहाँबाट नयाँ जिन्दगी सुरु हुन्छ, ज्ञानको द्वार खुल्छ छक्क पर्नाले। त्यो जवाफ आएपछि ज्ञानको, ए बुझेँ बुझेँ, यसले केही पनि तपाईँलाई लछार पाटो लाउँदैन हो र। यो फिलिङ आउँछ नि कुनै कुरा सुन्दा, कुनै कुरा देख्दा, हो यहाँबाट नयाँ अध्याय सुरु भयो ज्ञानको। अब तपाईँले प्रवचन सुनिरहनु भएको छ, कतिले बुझ्दैनन्, कतिले बुझेँ, यो त मैले बुझेकै हो, बुझिरहेछु। बुझ्नुको मतलब बुझेको छैन। Can you imagine it? Can you imagine it? यदि तपाईँले ए बुझेँ बुझेँ भन्नुको मतलब के त भन्नाले त्यही कुरा बुझेको हो जो कुरा पहिल्यै बुझेको हो, यो के बुझ्नु हो? लौ तपाईँ हामी मध्ये कोही चाइनामा गएर बस्यौँ भने उनीहरूको भाषा छ नि, चाइ चुई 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 गर्छन्। अनि त्यहाँ पुगिसकेपछि हामी उनीहरूले चाहिँ भाषण दिइरहेको छ या कुरा गरिरहेको छ, ए हो र बुझेँ बुझेँ भन्यो भने के हो? यसको मतलब कि मैले पहिल्यै चाइनिज बुझेको हुनु पर्यो अनि मात्रै त्यसलाई बुझ्छु, यसको मतलब नयाँ केही बुझिनँ। नयाँ ठाउँ नयाँ ज्ञान आउन साथ त म त बुझ्ने कुरा आउँदैन, तर के कुरा आउँछ? छक्क पर्ने कुरा। ए यस्तो पनि बोल्न मिल्दो रहेछ, ओहो चाइनिज भाषा त अद्भुत रहेछ, हो यो अद्भुत रहेछ भने दङ्ग पर्न साथ यो त सिक्नुपर्छ बा भन्ने अनि क्रियाशील हुन्छ, अनि हात गोडा चलमलाउन थाल्छ। Can you imagine it? नत्र भने दङ्ग परेन भने त्यो कुरा ग्रहण गर्नै खोज्दैन मनले। याद राख्नुहोस्, जुन कुरामाथि तपाईँ दङ्ग पर्नुहुन्न त्यो कुरा तपाईँ ग्रहण गर्नै चाहनुहुन्न। फेरि पनि हामी किन नयाँ कुराहरू सिकिरहेका हुँदैनौँ त भन्नाले हामी धेरै कुरामाथि दङ्गै पर्दैनौँ। यसरी ए यसो थाहा छ मलाई, पहिल्यै डायलग आउँछ, थाहा छ मलाई, मैले पहिल्यै सुनेको, मैले पहिल्यै बुझेको, मैले पहिल्यै जानेको। यो भन्नुको अर्थ के त? म दङ्ग परिनँ। म दङ्ग परिनँ भने म त्यो ग्रहण गर्न चाहन्न, राइट? त्यसैले जब तपाईँले कुनै नौलो कुरा सिक्नुहुन्छ, नौलो कुरा देख्नुहुन्छ, नोभेल्टी भनिन्छ इङ्ग्लिसमा, यो नौलो कुरा देख्न साथ, सुन्न साथ, नौलो कुराले छुन साथ दिमागका तन्तुहरू सलबलाउन थाल्छ, उसलाई ग्रहण गर्न खोज्छ। किनकि दिमागको इकाइ जसलाई न्युरोन भनिन्छ, त्यो न्युरोनका डेन्ड्राइट्सहरू, न्युरोनका हातहरू जहिले पनि नयाँ नयाँ कुरा सिक्न चलमलाइरहेको हुन्छ, नयाँ नयाँ। त्यसकारण त्यो नयाँ सिकेपछि मात्रै उसको विकास हुने हो। त्यसकारण ऊ जहिले पनि नयाँ कुरा, अब नयाँ कुरा तब मात्रै हामी सिक्न चाहन्छौँ जब दङ्ग पर्छौँ। नयाँ कुरा हुँदैमा सबै सिक्दैनौँ, दङ्ग नपरिकन सिक्दैनौँ। वाउ, त्यसो, आहा, हो यो हो के ज्ञानको द्वार। ज्ञानको द्वार भनेको घोक्नु होइन, ज्ञानको द्वार भनेको सुन्नु पनि होइन, ज्ञानको द्वार भनेको सुनेको, घोकेको, देखेको कुरामाथि छक्क पर्नु। के पर्नु रे? छक्क पर्नु। Can you imagine? ओहो, मुख खोल्या खोल्या यस्तो हुन्छ, आँखा कहाँ जान्छ, मुख कहाँ जान्छ। यो छक्क परेपछि बल्ल गएर मेरो दिलको द्वार खुल्यो, अब म सिक्न सलबलाउँछु। आइन्स्टाइन, बाल आइन्स्टाइनको केस, 5 वर्षको बिरामी बच्चा, अनि कम्पास जहिले पनि उत्तरतिर घुम्छ। त्यसपछि उनको दिमागमा प्रश्न के आयो त भन्नाले, मैले देख्ने जुन कम्पास हो, वस्तु हो, त्यो वस्तुलाई चलाउने नदेखिने कुरा रहेछ धरतीमा। Can you imagine it? मैले देखेको कुरालाई चलाउने नदेखिने शक्ति पनि रहेछ दुनियाँमा। के हो त्यो शक्ति? Oh, that was the question. के हो त्यो शक्ति? के हो त्यो शक्ति? देखेको दुनियाँलाई चलाउने नदेखिने शक्ति रहेछ। के हो त्यो शक्ति? हामी त त्यो शक्ति खोज्दैनौँ, हामी त पैसो खोज्छौँ। पैसो, त्यो पैसो कसरी बर्सिन्छ त्यो पनि त शक्ति हो नि। कसैकोमा चाहिँ दिनदिनै बर्सिरहेको हुन्छ, केही नगरिकन, कसैकोमा मरिएर पनि बर्सिँदैन। शक्ति खोज्नु पर्दैन, हामी पैसै चाहिन्छ, यी आउँछ नि, पैसा आउँदैन। त्यसकारण तपाईँले के बुझ्नु पर्यो, हामीले दुनियाँमा जे जति कुरा छन् त्यो सबै कुराको पछाडि शक्तिको विज्ञान हुन्छ। त्यो शक्ति खोज्दा साथ त्यो कुरा त बर्सिन्छ। हामी शक्ति खोज्दैनौँ, वस्तु खोज्छौँ क्या, वस्तु। अनि त्यो वस्तु खोज्दा कसैले पाउँछ, कसैले पाउँदैन, नपाउने धेरै हुन्छ, पाउनेले मुस्किलले थोरै पाउँछ। शक्ति खोज्यो भने त्यो शक्तिबाट त त्यो वस्तु निर्माण भइरहेको हुन्छ, त्यो वस्तुलाई चलाइरहेको हुन्छ। त्यसकारण आइन्स्टाइन जस्ता बच्चाहरूले यसरी विचार गरे, कम्पास त पाएँ, त्यो कम्पास घुमिरहेको छ, त्यसलाई कसैले चलाइरहेको छ, त्यो चलाउने को हो थाहा छैन, के हो पनि थाहा छैन, को हो त्यो प्रश्न, के हो त्यो प्रश्न। Can you imagine it? हो, यो उत्सुकताले दङ्ग पर्यो। यो दङ्ग परेपछि अब उनको ज्ञानको द्वार खुल्यो। अब हात गोडा चलमलाउन थाल्यो। के त मैले त्यो कुरा पत्ता लगाउनुपर्छ, मैले त्यो कुरा पत्ता लगाउनुपर्छ, मैले त्यो कुरा। कम्पास त जति पनि किन्न पाउँछ, तर कम्पासलाई घुमाउने चिज किन्न पाइँदैन बजारमा। Can you imagine it? Compass त जहाँ पनि पाइन्छ, तर कम्पासलाई जसले चलाइरहेको छ, जसले चलाइरहेको छ, त्यसलाई त मैले किन्न पाउँदैन बजारमा। किन्न नपाउने चिज नै जीवनको सबभन्दा ठुलो महत्त्वपूर्ण चिज हो। जो चिज किन्न पाउँछ त्यसले क्षणिक ह्याप्पिनेस दिन्छ। याद राख्नुहोस्, जो बजारमा किन्न पाउँछ त्यो बजारको भाउमा बिक्छ, किनिन्छ। त्यसकारण हामीले ज्ञान पनि पैसाबाट किन्यौँ भने, ध्यान पनि पैसाबाट किन्यौँ भने, योग पनि पैसाबाट किन्यौँ भने त्यसको खास भ्यालु हुँदैन। जहिले पनि किनिरहनु पर्ने हुन्छ, तरकारी जस्तै। त्यसकारण किन्नुपर्ने ज्ञान होइन, त्यो किनेको कम्पासको पछाडि पत्ता लगाउनु पर्यो के त्यो कम्पासलाई घुमाउने चिज हो। त्यही चिज पत्ता लगाउने क्रममा उनको वैज्ञानिक बुद्धि पलाउँदै गए। नभन्दै कालान्तरमा यो केटा 9 वर्षमा बल्ल गएर अक्षर पढ्न जानेको बच्चा, हामी 2 वर्षमा बच्चालाई घोक्रे ठ्याक लाएर स्कुल पठाउँछौँ। हामी पापी हो, जबरजस्ती गर्दैछौँ कि किन पापी? पापात्माहरू हामी, किनकि बच्चाको मनोविज्ञानलाई थोपर्दैछौँ। त्यसकारण त भने नि हामी जम्मै चाहिँ न्युरोटिक्सहरू, खुस्किएकाहरू। आइन्स्टाइन त 9 वर्षसम्म पढ्दै पढेनन्, 4 वर्ष बोलेनन्, 9 वर्षसम्म त पढ्दै पढेनन् केही पनि। तर त्यो मान्छे धरतीको सबभन्दा ठुलो वैज्ञानिक भइदियो। Can you imagine it? Can you imagine it? त्यसैले मैले हिजोको प्रवचनमा पनि भनेको थिएँ, हामी we are neurotics. हामीले अरूले जे जे गर्यो त्यही दोहोऱ्यायौँ, त्यही हो न्युरोसिस भनेको, त्यही हो ओसिडी भनेको। ओसिडी भनेको एउटै कुरा दोहोऱ्याइ दोहोऱ्याइ नुहाउनु थाल्यो भने पानीको ट्याङ्की सिधाइदिन्छ, साबुन दल्नु थाल्यो भने साबुन सिधाइदिन्छ, तर उसको फोहोर गएको अनुभवै हुँदैन उसलाई। यसलाई ओसिडी भनिन्छ। यो ओसिडी हामीमा छैन र अरूले जे जे गर्यो त्यही गर्छौँ हामीहरू, प्रश्नै नगरिकन। यसको मतलब सबै कुरा नगर्नु भन्ने त होइन नि, अर्थ हुनु पर्यो। त्यसकारण आइन्स्टाइनको कुरालाई बुझ्नुहोस्, उनले नोबेल पुरस्कार कसरी पाए त? उनीहरूले त्यही उत्सुकता कि कसरी कसरी कसरी। त्यसकारण दङ्ग पर्नुपर्छ। क्या के पर्नुपर्छ? दङ्ग पर्नुपर्छ। जहाँ दङ्ग परिन्छ अनि त्यहाँबाट ज्ञानको यात्रा सुरु हुन्छ। अनि मैले यहाँहरूलाई भने, जुन कुरा तपाईँले बजारमा किन्नुभयो, जो कुरा अरूबाट आउँछ, गुरुबाट आउँछ, अरूबाट आउँछ, कोहीबाट आउँछ, त्यो कुराको खास मायने रहँदैन। पत्ता लगाउनु पर्छ आफैले, त्यसले मात्रै तपाईँको जीवन बदल्छ। त्यसकारण ध्यान, ज्ञान, योग, मुक्तिका कुरा पनि गुरुले दिएको कुराले पुग्दैन कि प्रज्ञा हुनु पर्यो, भित्रबाट विस्फोट हुनु पर्यो। त्यसको लागि पतञ्जलीले भन्नुभएको छ, पुण्यात्मा देखेर खुसी हुनुपर्छ। Can you imagine? सके खुसी पार्नु, सकेन भने आफू खुसी भएर बस्नु, सके पुण्यात्मालाई खुसी पार्नु, सकेन भने आफू खुसी भएर बस्नु। किन भन्नाले त्यो तपाईँले जुन चिजमाथि दङ्ग पर्छ त्यो चिज तपाईँले खोजिरहेको हुन्छ भित्रको अन्तस्करणले। जुन चिजमा तपाईँ दङ्ग पर्छ नि, वाओ वाओ ओहो, त्यो कुरा अहिले बाध्य भएर समय नभएर तपाईँले नखोज्नु होला, तर चित्तले खोजिसकेको हुन्छ। त्यो तपाईँको ब्रेनका सेल्सहरूले त्यो कुरा खोजिसकेको हुन्छ। त्यसकारण दङ्ग पर्नु छ भने त्यो कुरामा दङ्ग पर्नु जुन कुरा पाइसकेपछि अरू कुरा कुनै पाउने आवश्यकता नहोस्। हामी त सानो सानो चिजमा चाहिँ दङ्ग पर्छौँ नि, ओहो नयाँ मोबाइल आएछ बजारमा, दङ्ग, ओहो ल दङ्ग परेपछि खोजिहाल्छ त्यसले। अब हात गोडा चलमलाउँछ, जसरी पनि चाहियो उसलाई, त्यस्तै केटा त्यस्तै केटी, राइट? सबै कुरा अहिलेसम्म तपाईँसँग भएका चारैतिरका कुराहरू हेर्नुहोस् त, किनेर ल्याउनु भएका, पहिला दङ्ग पर्नु भएको होइन, बजारमा जाँदा ओहो भने ख्वाप किनेर ल्याए, आज नभए भोलि, भोलि नभए पर्सि। त्यसकारण तपाईँसँग आज त्यही त्यही कुरा मात्रै छ जुन कुराबाट दङ्ग पर्नु भएको थियो। त्यो स्वास्नी, त्यो लोग्ने, त्यो दङ्ग परेर आएको होइन, कति दङ्ग पर्नु भयो तपाईँ। लाउने लुगा समेत किन्न जाँदाखेरि अरू लुगा धेरै हेरियो, सबभन्दा दङ्ग परेको किनेर ल्याउनु भएको होइन। त्यसकारण आज तपाईँसँग जे जति कुरा छन् नि, त्यो तपाईँ जहाँ जहाँ दङ्ग पर्नुभयो त्यो कुरा सबै तपाईँसँग छ। जहाँ जहाँ तपाईँको मोह भङ्ग भयो त्यो केही कुरा पनि छैन। त्यसकारण म मुक्त भएन, म ज्ञानी भएन, म ध्यानी भएन, म सुखी भएन, ती कुरामा दङ्गै पर्नु भएन। तपाईँसँग जे जे छैन त्यो कुरामा तपाईँ दङ्ग हुन जान्नै भएन, त्यसकारण त्यो कुरा आएन। अनि जे जे आएर घेरिएर बसेका छन् नि, ए छोराछोरी चाहिँ चारैतिर छन्, यिनीहरूले पेलिरहेको छ, दुखी बनाइरहेको छ भन्ने त लाग्छ तपाईँलाई, तर दङ्ग परेर त आएको नि त्यो, होइन र? त्यसकारण तपाईँले दङ्ग नपरेका एउटै कुरा तपाईँसँग छैन। अनि तपाईँले जे जे कुरा अगाडि तपाईँको जीवनमा छ ती सबै कुराप्रति तपाईँको मोह जागिसकेको थियो, दङ्ग परेको। यही कुरामा यो आइन्स्टाइनको कुरा भौतिक कुरा भयो। अब आध्यात्मिक कुरा जोड्नु पर्दा सुमेध भन्ने त्यो केटाको कहानी म छोटकरीमा भन्छु। हजारौँ वर्ष पहिला सुमेध भन्ने केटा एउटा बुद्ध पुरुष, दीपङ्कर बुद्ध पुरुषसँग दङ्ग परेको थियो। ओहो, अद्भुत मान्छे, हिँड्दा बोल्दा उपदेश दिँदा अद्भुत मान्छे। सुमेध भन्ने केटाले हजारौँ वर्ष अगाडि एउटा बुद्ध पुरुषलाई भेटाएका थिए। उनलाई देखेर दङ्ग परे र मनमा नै सोच्न थाले, जिन्दगी त यस्तो पो, जिन्दगी त यस्तो पो। र त्यही दङ्ग परेको केटाले पछि सुमेधले दीपङ्कर भन्ने नामक बुद्धलाई खुसी पार्नको लागि त्यो साँगु तर्ने बेलामा साँझतिर त्यहाँ पुल थिएन, आफू त्यहाँ लेटेर पुल भइदिएको थियो। अनि गुरु त्यहाँबाट हिँड्दा त्यसमा टेकेर साँझ हिँड्दाखेरि ल्याच ल्याच भयो दीपङ्कर बुद्ध। के ल्याच ल्याच भएको भनेर हेर्दा त एकजना केटा, बाबु तिमी के चाहन्छौ? म हजुर जस्तो हुन चाहन्छु। Can you imagine? That was दङ्ग पर्नु क्या। दङ्ग परेपछि त काम गरिन्छ। अनि यही केटा त्यहाँबाट साधनात्मक जिन्दगी सुरु हुन्छ, त्यहाँबाट पुण्य कर्म सुरु हुन्छ। अनि 554 जन्म, जातक अनुसार, मैले पहिला 500 जन्म भन्थेँ, जातक अनुसार 554 जन्म पछाडि यिनै केटा लुम्बिनी वनमा सिद्धार्थ गौतमको रूपमा जन्मे र आज बुद्धको रूपमा विश्व विख्यात भइरहेको छ। Can you imagine? यिनै केटा जो एकचोटि दीपङ्कर बुद्धदेखि दङ्ग परेर साधना सुरु गरेका थिए। त्यही भन्नुभएको पतञ्जलीले। यहाँ बुझ्नुहोस्, दङ्ग पर्नु क्या, तपाईँ जे जेदेखि दङ्ग पर्छ त्यही कुरा तपाईँसँग आएको छ। मलाई यो कुरा चाहिँदैन नभन्नुहोस्, किनकि त्यो तपाईँ दङ्ग परेर आएको। यो कुरा पाएन नभन्नुहोस्, किनकि दङ्ग नपरेको नपाएको, दङ्गै पर्नु भएन तपाईँले। दङ्ग अरू अरू चिजमा छ। अहिले पनि तपाईँ के केसँग दङ्ग छ, के केसँग दङ्ग छ थाहा नै छैन। अन्त जिन्दगी डङ्गल डङ्गल डङ्गल, डङ्गल भनेको द्वन्द्व युद्ध, दङ्गल भनेको युद्ध। अनि जिन्दगी नै दङ्गल भयो, किनकि नचाहिने नचाहिने कुरादेखि दङ्ग भएपछि जिन्दगी दङ्गल दङ्गल। अनि जिन्दगीमा मङ्गल भएन भनेर के गर्ने? मङ्गलप्रति कहिल्यै पनि दङ्ग भएको थिएन। त्यसकारण पतञ्जलीले यहाँ के भन्नुभयो? पुण्यात्मा भेट्यो भने, पुण्यात्मा देख्यो भने दङ्ग पर्नु, मुदिता भनेको खुसी हुनु, नमस्कार गर्नु, सेवा गर्नु, राइट? उनलाई खुसी पार्नु मिलेन भने आफू खुसी भएर बस्नु। दुई त मिल्छ, कि खुसी पार्नु कि खुसी भएर बस्नु। किनकि तपाईँ जहाँ दङ्ग पर्नु पर्यो त्यही कुरा आएर बसेको छ तपाईँसँग। क्या हो होइन? एकचोटि चेक गर्नुहोस्। यो विकासानन्दले भन्दैमा मान्नु पर्दैन, चेक गरेर बस्नुहोस् त। तपाईँसँग मन परेका कुराको एउटा लिस्ट बनाउनुहोस्, त्यो सबै कुरादेखि तपाईँ दङ्ग परेका थिए। आज मोह भङ्ग भइसक्यो, तर कुनै बेला दङ्ग भएकै हो। आज जुन जुन कुरा वाक्क लाग्यो तपाईँलाई कुनै बेला त दङ्ग परेर हेरेको नि आँखे फाड फाड गरेर हेरेको नि कुनै बेला, त्यही कुरा त आएर बसेको नि, होइन र? अब आज मलाई मन पर्दैन भन्नु पाइन्छ, किनकि मन पराएरै ल्याएको हो त्यो कुरा। त्यसैले आर्ट अफ डङ्गिङ, आर्ट अफ मुदिता, यो मुदिताको कला सिक्नुहोस्। त्यही हो पतञ्जलि। तपाईँलाई कति मान्छेलाई ध्यान लाग्दैन भन्छन्, कति मान्छेलाई मलाई ध्यानै लाग्दैन, कति मान्छेलाई के ध्यान लाग्नु पर्दैन क्या, कसैलाई लाग्छ लाग्दैन, दङ्ग पर्नु पर्यो क्या, दङ्ग पर्नु पर्यो। सुरुवात यहाँबाट हुन्छ, यसलाई अक्रिया योग। त्यसकारण फेरि पनि बुझ्नुहोस्, मैत्री, करुणा, मुदिता, उपेक्षा। यदि राम्रो अद्भुत मान्छे जो पुण्य कर्म गर्दैछ त्यो भेटायो भने दङ्ग पर्नुपर्छ, दुखी आत्मा भेटायो भने करुणा गर्नुपर्छ र खुसीसँग मैत्री साथी बनाउनुपर्छ। र यसपछि उपेक्षाको अझै एउटा सूत्र बाँकी छ, यो प्रसङ्ग आयो भने फेरि पनि भनौँला। अहिलेलाई भने जय होस्।